युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म अझै आज तपाईलाई केही HDR को बारेमा जानकारी दिनेछु जुन कि तपाईहरुको क्यामेरामा छ। यदि तपाई यहाँ स्मार्टफोनहरू युज गर्दै हुनुहुन्छ भने त्यसमा एउटा अप्सन हुन्छ HDR भनेर। HDR भनेको के हो, HDR बाट सर्टहरू लिँदाखेरि के कस्तो फाइदाहरू पुग्छ, HDR क्यामेरालाई यदि तपाईले अन गरेर क्याप्चर गर्नुभयो भनेदेखि के कस्तो फाइदा र बेफाइदा, त्यो विषयमा आज म तपाईसँग कुरा गर्नेछु। सबैभन्दा त कुरा गरौँ HDR। HDR भनेको तपाईले हाई डाइनामिक रेन्ज भनेर भनिने गरिन्छ HDR लाई। HDR भन्नाले जस्तो यदि तपाई एउटा कुनै लो, एउटा कुनै एउटा लाइट एरियामा बसेर यदि तपाई क्याप्चर गर्दै हुनुहुन्छ इमेज भनेदेखि तपाईको एउटा कुनै ठाउँमा एउटा कुनै सब्जेक्ट यदि तपाईको एकदम ब्राइट आइरहेको छ र त्यही छेउको एउटा जुन सब्जेक्ट जुन छ त्यसमा छाया परेको छ र त्यो सब्जेक्ट एकदमै डार्क आइरहेको छ, एकदमै कालो अँधेरो जस्तो देखिरहेको छ र जुन तपाईको एउटा त्यही छेउमा जुन अर्को एउटा सब्जेक्ट छ त्यसमा चाहिँ एकदमै लाइट परेर त्यो चाहिँ एकदमै ब्राइट देखिरहेको छ। यस्तो कन्डिसनमा के हुन्छ भनेदेखि तपाईले जुन त्यो ब्राइट भएको ब्राइट जुन चाहिँ अब्जेक्ट छ त्यसलाई चाहिँ तपाईले देख्दाखेरि चाहिँ एकदमै ब्राइट देखेको हुनाले एकदम स्पष्ट देख्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न, क्लियरिटी हुँदैन त्यसमा। र तपाईको जुन त्यो अर्को छेउमा जुन छाया परिएको चिज जुन छ त्यसमा पनि तपाईले एकदम क्लियरिटी देख्न सक्नुहुन्न, किनकि त्यो एकदमै डार्क भएर कालो कालो भएर छेकिएको हुन्छ जुन कि तपाईले देख्न सक्नुहुन्न। अब यसमा के हुन्छ भनेदेखि HDR मा एउटा अप्सन दिएको हुन्छ क्यामेराहरूमा HDR भनेर। त्यो तपाईले अन गर्नुभयो भनेदेखि यो सबै कुराहरूबाट तपाईहरू मुक्ति पाउन सक्नुहुन्छ, छुटकारा पाउन सक्नुहुन्छ, जुन कि तपाईले एउटा फोटोमा क्लियरिटी राम्रो ल्याउन सक्नुहुन्छ HDR को थ्रु। यदि HDR तपाईको मोबाइलमा छ भनेदेखि, स्पेसली जुन यो तपाईको आइफोनहरूमा दिएको हुन्छ, आइफोनहरूमा HDR ले एकदमै राम्रोसँग काम गर्छ, स्यामसङहरूको पनि काम गर्छ, तर स्यामसङहरूको मिड रेन्जको फोनहरूमा तपाईले त्यति राम्रो HDR को क्वालिटी राम्रो पाउनुहुन्न होला जुन कि तपाईले आइफोनहरूमा पाउन सक्नुहुन्छ र साथमा स्यामसङहरूको हाई रेन्जको मोबाइलमा पाउन सक्नुहुन्छ। र साथमा अहिले हवाईहरूको आएको छ, लिनोभाहरूको हाई रेन्जको फोनहरूमा तपाईले HDR को अप्सन एकदमै राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ। र कुरा गरौँ HDR ले काम कसरी गर्छ। HDR ले जहिले पनि क्याप्चर गर्दाखेरि तीनवटा इमेज क्याप्चर गर्ने गर्छ। जहिले पनि एउटा इमेज रेगुलर जुन जसरी तपाईको नर्मल क्यामेराले क्याप्चर गरिरहेको हुन्छ, नर्मल मोडमा जुन क्याप्चर गरिरहेको छ इमेज, त्यही एउटा इमेज क्याप्चर गरिरहेको हुन्छ भनेदेखि अर्को एउटा इमेज क्याप्चर गरिरहेको हुन्छ, त्यसले ब्राइट इमेज क्याप्चर गरिरहेको हुन्छ। ब्राइट भन्नाले एकदमै ब्राइट इमेज क्याप्चर गरिरहेको हुन्छ र त्यसपछि अर्को एउटा इमेज क्याप्चर गरिरहेको छ एकदमै लो लाइट कन्डिसनको जस्तो इमेज क्याप्चर गरिरहेको हुन्छ। तीनटा इमेज क्याप्चर गर्छ, एउटा एकदमै लो लाइट कन्डिसनको जस्तो इमेज क्याप्चर गर्छ र अर्को त्यसले गर्छ एकदमै ब्राइट क्याप्चर, त्यसपछि अर्को एउटा क्याप्चर गर्छ जुन कि रेगुलर। र तिनटै एउटा फोटोलाई त्यसले कम्बाइन गरेर एउटा फोटो जुन तपाईलाई देखाइदिनेछ र जुन तपाईको डिभाइसमा सेभ हुनेछ, क्याप्चर हुनेछ, त्यो इमेज चाहिँ तपाईलाई एकदमै क्लियर मिल्नेछ। क्लियर कसरी मिल्छ भनेदेखि जस्तो तपाईले यदि तीनटा फोटो एकैचोटि लिएर त्यसले एउटा फोटो तपाईलाई कम्बाइन गरेर HDR मा क्याप्चर गरेर एउटा इमेज देखाउँछ, जसमा फर्स्टमा तपाईको एउटा ब्राइट क्याप्चर गर्छ, रेगुलर क्याप्चर गर्छ जुन कि रेगुलर भइगयो, त्यसपछि एउटा ब्राइट क्याप्चर गर्छ। ब्राइट क्याप्चर गर्दाखेरि के हुन्छ भनेदेखि जुन अब्जेक्टमा एकदमै लाइट परिरहेको छ त्यो अब्जेक्ट त झन् ब्राइट गरेपछि देखिने नै भएन, केही छैन। तर जुन तपाईको जुन छेउमा जुन त्यो छाया परेको जुन चाहिँ छ, छाया परेको अब्जेक्टहरू छ जुन कि अलि अँधेरो अँधेरोमा जुन देखिरहेको छ, अँधेरो अँधेरो कालो कालो देखिरहेको छ, त्यसमा चाहिँ त्यो ब्राइट गर्यो भनेदेखि त्यो अब्जेक्ट चाहिँ एकदमै क्लियर देखिरहेको हुन्छ। र त्यसपछि अर्को एउटा फोटो लास्टमा जुन क्याप्चर गर्छ जुन कि कम ब्राइटमा क्याप्चर गर्छ, कम ब्राइटमा क्याप्चर गर्दाखेरि जुन तपाईको त्यो अँधेरोमा जुन छाया परेको अब्जेक्टहरू छ त्यो त देखिँदैन, केही छैन, तर जुन तपाईको जुन त्यो अर्को अब्जेक्टमा जुन तपाईले एकदमै ब्राइट देखेर त्यसमा बुझ्न सक्नुहुन्थेन त्यो चाहिँ तपाईको के हुन्छ भने लो लाइटमा क्याप्चर गर्दा त्यो चाहिँ एकदमै मिडियम भएर ठिक्क आएको हुन्छ। त्यही भएर यिन तीनटालाई कम्बाइन गरिसकेपछि के हुन्छ भनेदेखि तपाईको जुन त्यो छाया परेको अब्जेक्ट थियो त्यो पनि तपाईको एकदम क्लियर आउनेछ, एकदम ठिकठाक देखिनेछ र साथमा तपाईको रहेको जुन त्यो अब्जेक्ट एउटा जुनमा लाइट एकदमै परेर एकदमै हेर्न नमिल्ने खालको अथवा एकदमै ब्राइट चमक आएर बुझ्न नसकिने खालको जुन इमेज थियो त्यो चाहिँ तपाईको क्लियर हुनेछ। तीनटै क्याप्चर गरेर तीनटैलाई एउटा कम्बाइन गरेर एउटा फोटो तपाईलाई जुन रिजल्टमा आउनेछ, जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईको डिभाइसमा सेभ हुनेछ, त्यो चाहिँ एकदमै क्लियर हुनेछ र त्यसमा एकदमै तपाईले क्लियरिटी पाउनुहुनेछ।
र अब एचडीआर तपाईले कस्तो कन्डिसनमा युज गर्न सक्नुहुन्न र कस्तो कन्डिसनमा युज गर्न सक्नुहुन्छ भनेदेखि पहिला कुरा गरौँ एचडीआर कस्तो ठाउँमा प्रयोग नगर्नुहोस्। एचडीआर तपाईले यस्तो ठाउँमा प्रयोग नगर्नुहोस् जुन ठाउँमा तपाई यदि लो लाइट कन्डिसनमा हुनुहुन्छ भनेदेखि, लो लाइट कन्डिसनमा यदि तपाई बसिरहनु छ भनेदेखि त्यस्तो ठाउँमा चाहिँ एचडीआर मोड अन गरेर तपाईले क्याप्चर नगर्नुहोस्। त्यस्तो ठाउँमा तपाईले नाइट मोड अन गरेर अथवा अरू कुनै मोडहरू अन गरेर क्याप्चर गर्नुहोस्। एचडीआर अन गरेर क्याप्चर गर्नुभयो भनेदेखि त्यसमा किरकिर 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 आउनेछ र फोटो क्लियरिटी त्यति राम्रो आउने छैन। र साथमा तपाईले एचडीआर त्यस्तो ठाउँमा पनि प्रयोग नगर्नुहोस् जुन ठाउँमा मुभमेन्ट अलिकति धेरै छ, जुन अब्जेक्टहरू दायाँ बायाँ तल माथि स्पोर्ट मोडहरू भयो हैन, अथवा त्यो अब्जेक्टहरू चलिरहेको छ भनेदेखि, फास्ट मुभमेन्ट भइरहेको छ भनेदेखि त्यस्तो ठाउँमा पनि एचडीआर अन गरेर क्याप्चर गर्ने काम नगर्नुहोस्। र तपाईले कस्तो ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ? तपाई यस्तो ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ जुन ठाउँमा तपाईको अब्जेक्टमा तपाईले जुन चिजलाई तपाईले मेन क्याप्चर गर्न खोजिराख्नु छ त्यो चाहिँ क्याप्चर चाहिँ एकदमै कालो आइरहेको छ हैन, एकदमै ब्राइट आइरहेको छैन, बुझ्न सकिरहेको छैन र त्यसको छेउछाउको अब्जेक्टहरू एकदमै ब्राइट आइरहेको छ भने त्यस्तो ठाउँमा तपाईले त्यो एकदमै प्रयोग गर्न सक्नुहुन्छ। एचडीआर मोडलाई अन गरेर तपाईले फोटो क्याप्चर गर्न सक्नुहुन्छ, जसमा तपाईको जुन अब्जेक्ट एकदमै ब्ल्याक आइरहेको थियो अथवा एकदमै डार्क आइरहेको थियो, कालो कालो देखिरहेको थियो, त्यो चाहिँ एकदमै ब्राइट हुने र क्लियरिटी आउनेछ। र साथमा तपाईको जुन चाहिँ एकदमै चमक आइरहेको थियो, एकदम चम्किरहेको थियो, त्यो पनि ठिकठाक भएर त्यो पनि एकदम क्लियर देखिनेछ र त्यसलाई पनि तपाईले बुझ्न सक्नुहुन्छ र तपाईलाई लास्टमा रिजल्टमा एउटा क्लियर इमेज मिल्नेछ। र तपाईले अर्को एउटा मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कहिले पनि यदि तपाई अन गर्दै हुनुहुन्छ एचडीआर मोडलाई भनेदेखि मोबाइललाई कहिले पनि दायाँ बायाँ नहल्लाउनुहोस्। एचडीआर मोड गरेपछि कम्ती नकम्ती 3 सेकेन्ड जति स्थिर राख्नुहोस् तपाईको मोबाइललाई। एचडीआर क्याप्चर गरिसकेपछि एकछिन रोकिनुहोस् 3 सेकेन्ड, कुनै कुनै अब मिड रेन्जको फोनहरू त अलिकति 4 सेकेन्ड पनि लाग्न सक्छ, तर 2 देखि 3 सेकेन्डसम्म तपाई वेट गर्नुहोस्। त्यो इमेज प्रोसेसिङ हुन्छ, 3वटा फोटो क्याप्चर गरेर कम्बाइन गरेर त्यसले एउटा फोटो क्याप्चर गर्न थाल्छ। त्यही भएर हल्का 2-3 सेकेन्ड वेट गरेर अनि मात्र त्यो मोबाइललाई दायाँ बायाँ हल्लाउनुहोस्। एचडीआर मोड अन गरेर मोबाइललाई क्लिक गर्ने बित्तिकै दायाँ बायाँ नहल्लाउनुहोस्। त्यस्तो गर्नुभयो भनेदेखि तपाईको फोटो जुन चाहिँ छ ब्लर आएर एकदमै बुझ्न नसकिने खालको हुनेछ र फोटोमा क्लियरिटी आउने छैन। आशा छ मलाई यो भिडियो तपाईलाई मन पर्यो, एचडीआर को बारेमा पनि बुझ्नुभयो होला। र यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गरी यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, साथमा तपाईको सोशल मिडियाहरूमा सेयर गर्न पनि नबिर्सनु होला। अहिलेलाई यति नै। जय नेपाल, बाई।